दिदीले चाहिँ साथीहरू अब खाजा हाम्रो लागि बनाइदिनु भएकोलाई यति दुःख त नगर्नु पर्ने थियो।
म लिम्बू है, तामाङको किन हेर्नु भयो? एउटा त पनि त 5 रुपियाँको।
ए हो र?
हो र।
के खोजेको?
अनुपम, अनुपम।
खोजेको? यसमा दुईटामा छ।
हँ?
अन्नपूर्ण
गन्तीबाट, ज्योतिषको गणितबाट।
अतिथि चुलाचुली गाउँपालिकाका अध्यक्ष।
हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog as a day as a time. आज पनि आइसकेको छु यहाँहरूकै साथी म जङ्ग सर। अनि सो गाइजहरू, यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरूले जङ्ग सर युट्युब च्यानल है। सो गाइजहरू, यदि यहाँहरू नयाँ हुनुहुन्छ भने चाहिँ साथीहरू सबैभन्दा पहिला मेरो च्यानलमा जोइन गर्न नबिर्सिनु होला। साथसाथै साथीहरू, आज चाहिँ विशेष गरी होइन म चाहिँ एकदम फिट एन्ड फाइन नै छु। I hope यहाँहरू पनि सबैजना एकदम आरामै कुशल हुनुहुन्छ होला भन्ने आशा गरेको छु साथीहरू। अनि सदा चाहिँ साथीहरू होइन, सदा चाहिँ अनि अब सदाको जस्तै त होइन साथीहरू, यहाँहरूलाई चाहिँ इन्टरटेनमेन्ट मनोरञ्जन दिनका लागि चाहिँ साथीहरू आज विशेष गरी मेरो नयाँ ब्लग चाहिँ यहाँहरूको लागि भनेर होइन जस मैले भिडियो सुट हानिरहेको छु। अनि सो साथीहरू, मलाई आशा छ यहाँहरूले चाहिँ अब सुरुदेखि अन्तिमसम्म चाहिँ मेरो यस भिडियो चाहिँ एकदम स्किप नगरी हेरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने होइन एउटा होपका साथ साथीहरू मैले चाहिँ अब तपाईँहरूकै लागि इन्टरटेनमेन्टको लागि चाहिँ होइन साथीहरू एकदम ब्लग पनि स्टार्ट हानिरहेको छु। अनि सो अहिले चाहिँ मेरो पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ यहाँ एकदम होइन, जस यो चाहिँ यसो हेर्दा साथीहरू होइन यो चाहिँ सिमसार ताल जस्तो देखिन्छ। अनि अब यो चाहिँ अहिले कहाँ छु, के कुन ठाउँमा छु भन्दाखेरि साथीहरूले यहाँहरूले चाहिँ अब यो कतिपय साथीहरू तपाईँहरूले भिजिट गरिसक्नु भएको छ भने साथीहरू यो थाहा पाइसकिहाल्नु भयो होला। अनि कतिजनाले अब भिजिट गर्नुभएको छैन भने चाहिँ ल कुन ठाउँ हो भन्नुहुन्छ होला। यदि यहाँहरूले चाहिँ थाहा छ भने साथीहरू कमेन्ट गर्नुहोला। अनि थाहा नभएको साथीहरूले पनि कमेन्ट गर्नुहोला है साथीहरू। अहिले चाहिँ मैले अब यो लोकेसनको चाहिँ मैले होइन त्यति नाम भनिनँ। अनि सो गाइजहरू, आज यसो अलिक नौलो ठाउँबाट नै भ्लग स्टार्ट गरौँ न भन्ने पनि भएको थियो। अनि विशेष गरी आज चाहिँ साथीहरू माघको कति 17 गते होइन, 17 गते के भयो साथीहरू, हो 17 गते, माघको 17 गते शनिबारको। अनि स्पेसल अब होलिडे पनि भइगयो साथीहरू। यता हाम्रो अनुपम पनि यता घुम्न जाने भनेर उसलाई पनि हामीले ल्याएको थियौँ। अनि साथीहरू हाम्रो दाइको छोरी पनि छ सिर्जा, अनि दुईजना। अनि यता आऊ, यता कहाँ गएको? अनि त्यही भएर साथीहरू म चाहिँ ठ्याक्कै अब यहाँबाट भ्लग स्टार्ट हानिरहेको छु। अनि यहाँबाटको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ कस्तो दामी छ साथीहरू। अहिले चाहिँ म यता खुल्ला यो साइडमा आइपुगेको छु। यो मेन गेट भनेको साथीहरू यहाँ तल छ है। मेन गेट साइड चाहिँ अलिक म जाँदिनँ, त्यहाँबाट स्टार्टिङ भएर साथीहरू यता छ, देख्न सक्नुहुन्छ एकदम ठुलो एरियामा। यता आऊ, यता यता, म यता निस्केँ। अनि यहाँ पल्लो साइड डाँडा पनि रहेछ साथीहरू। अनि साथीहरू अहिले चाहिँ म कहाँ आइपुगेको छु भन्दाखेरि मेरो ठ्याक्कै माइली दिदीको घरमा आइपुगेको छु।
बिगारेर भाइ
अब म यता हाम्रो दिदीलाई पनि मेरो भ्लगमा देखाउँछु। ल साथीहरू हेर्नु है,
नदेखा, यहाँनिर गन्दा गन्दै भइरहेको
यता हेर्नु नि, यता यता जङ्ग सरको दिदी, ए माइली दिदी भन्ने यसो साथीहरूले चिन्छ नि त।
सब हो नि। यहाँनिर गन्दै लुगा लगाए।
यता दिदीले चाहिँ साथीहरू अब खाजा हाम्रो लागि बनाइदिनु भएकोलाई यति दुःख त नगर्नु पर्ने थियो। अनि आज चाहिँ यहाँ ठ्याक्कै दिदीको घर आएको छु होइन। अब केटाकेटी पुरा डुल्ने अरे, त्यो त नचढ न, त्यो यत्रो बुढी भएर। अनि ल दिदी केही भन्नु छ यसो मेरो भ्लगमा यसो हेर्ने साथीहरूलाई
के भन्नु अब,
यता भनिदिनु पर्यो नि त केही।
के भनिदिनु पर्छ?
अब सबैजनाले
सबैले मेरो भाइको के अरे भ्लग हेरिदिनु होला, के के भन्छ भन्नै त, माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला।
माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब
त्यही चाहिँ भन्नु आउँदैन, के
सब्सक्राइब भन्नु न।
सब्सक्राइब गरिदिनु होला। Bye bye.
म पनि यस्तोमै खाने।
यस्तो त एउटा मात्रै छ नि।
म उयो जब भएकोमा।
हो, त्यसमा खा ल। यो दामी देखिन्छ नि त।
3 2।
तिमीलाई फुपूले मिठो मिठो खानेकुरा दिनुभएको है, thank you भनेको।
Thank you फुपू।
Thank you फुपू।
फुपू।
अहिले मात्रै हेर तेरो आवाज आएको फुपू भनेर।
लाइट आइपुग्ने, अलिकति आइज।
लाइन आयो।
लाइट अलिक उज्यालो उता, यो उज्यालोले।
अन्डामा नुन चर्को भयो।
ल 1 2 3 गो स्टार्ट। ल कसले छिटो।
जम्पिङ।
ल हेलो गाइजहरू, हामी चाहिँ मेलामा आइपुगिसक्यौँ। अनि यता खै को को छ यता हेरेर?
हेलो गाइस,
अनि कहाँ आइपुग्यौ?
म मेला
यहाँबाट स्टार्ट छ गाइजहरू।
हाम्रो यहाँ एउटा छोटो नृत्य अथवा धार्मिक नृत्य भनौँ,
के खेल्ने भनेको तिमीहरू?
उयो
यो त्यो कि उयो उता माथि।
लोसर डान्स अथवा हाम्रो छाम
अहिले म टिकट सोधिदिन्छु ल। यहाँ रहेछ है साथीहरू।
हाम्रा चुलाचुली आज यो सोनाम लोसरको आयोजकबाट
के
प्रस्ताव आएअनुसार हामीले यहाँ एउटा सानो धार्मिक नृत्य हजुरहरूको समक्ष प्रदर्शन गर्न गइरहेको छौँ र यसको समक्ष प्रदर्शन गर्न गइरहेको छ्यामको नाम चाहिँ सेर्गेम भन्छ। र यो सेर्गेम भनेको चाहिँ हाम्रो भाषामा चाहिँ यो धार्मिक भाषा पनि भएर हाम्रो जातीय भाषा पनि हो। र जतिजना पनि हामीले आफ्नो भाषा बाङ्ला अथवा यहाँ भएर गएको छ, उल्लङ्घन भएर गएको छ,
के खेल्ने? यो त नखेल औ, हेर ऊ दादाहरूले त्यसरी खेल्छ तिमीहरू। ल ल यसको नाम के भन ल?
जम्पिङ।
जम्पिङ।
ती गुरु स्थानीय देवी देवतादेखि
अनुपम के अरे यसको नाम?
जम्पिङ।
लिएर हाम्रो ज्ञान
जम्पिङ।
यता हेर त,
लौकिक र अलौकिक देवी देवताको जति पनि हामीले कृति गरेको छौँ यो भएर जाने भएको कारणले गर्दाखेरि आज हामी यहाँको चुलाचुली आज सोनाम लोसरको कार्यक्रम आयोजकबाट प्रस्ताव आएअनुसार हामीले यो नृत्य यहाँ प्रदर्शन गर्न गएका हौँ।
खेल्ने। ल लु जाऊ। टिकट कता काट्ने हो दिदी? तपाईँलाई दिनु पर्यो? कहाँबाट छिराइदिने? लु जाऊ। जुत्ता खोल्नु पर्यो? लु जाऊ
यो त
र यो छ्यामको विशेषता यो नै हो।
जाऊ, एकछिन पकासँग
साथै आज सोनाम लोसरको विषय लिएर पनि केही राखिदिनु पर्ने प्रस्ताव आएको हुनाले गर्दाखेरि सोनाम लोसर
मैले खाएँ।
म दिन्छु,
भन्दाखेरि चाहिँ सोनाम भनेको चाहिँ यो फार्मर अथवा हामी किसानलाई चाहिँ सोनाम भन्छ,
छिराइदिनु। ल
किसानलाई चाहिँ सोनाम भन्छ।
अलिक उहाँ जाऊ अनुपम,
किसानहरूले मनाउने यो चाडलाई चाहिँ सोनाम लोसर भनेको। र यो सोनाम लोसर नै किसानहरूले मनाउनु पर्ने, यो दिनमा मनाउनु पर्ने र आजको दिनमा मनाउनु पर्ने स्थिति कसरी यहाँनिर सिर्जना भयो भन्ने कुरामा चाहिँ
उफ्र न भाइलाई समात, उफ्र।
अब आआफ्नो अब लगभग आज भन्दाखेरि 3-4 महिना अगाडिदेखि नै हाम्रो विजय दशमीदेखि लिएर त्योहारदेखि लिएर आउने मकर सङ्क्रान्ति हुँदेखि लिएर अब चाडपर्वहरू, वार्षिक चाडपर्वहरू हामीमा लाइन लागेर महिनै पछि आइ नै रहन्छ।
अँ खेला खेला हो, यहाँ बसिराख न त अझै। उफ्र न, मजा आउँछ।
तीमध्ये हाम्रो एउटा सोनाम लोसर पनि भएको कारणले गर्दाखेरि यो सोनाम लोसरको विषय लिएर पनि दुई शब्द राख्नु पर्दाखेरि चाहिँ यो सोनाम लोसर चाहिँ
खेला उफार भाइलाई, भाइलाई उफार न अझै। हो त्यही बसिरहेको ऊ, तिमीभन्दा सानो भाइ खेलिरहेछ।
यो जतिवटा पनि चाडपर्वहरू हुन्छ त्यो सबै ज्योतिषको गन्तीबाट, ज्योतिषको गणितबाट राखिएको हुनाले गर्दाखेरि र सोनाम लोसर चाहिँ चन्द्र ज्योतिषबाट हामीले राखेको हुन्छ। जस्तै संसारमा ज्योतिषको
ए भाइ अझै उफार त, अझै।
शिक्षा छ भनेदेखि सूर्य ज्योतिष र चन्द्र ज्योतिष दुईटा भएको कारणले गर्दाखेरि आज जस्तै आज हामीले यो भारतवर्षतिरबाट आएको ज्योतिषहरू छ, यो सबै सूर्य ज्योतिषहरू हो।
हो उफार उफार उफार, अझै अझै
त्यो सूर्य ज्योतिष चाहिँ आज पश्चिमी देश ग्रिस अथवा ग्रिक त्यसलाई केन्द्रित गरेर अनि यो ज्योतिषहरूको यो नक्षत्रहरू, तारामण्डलहरू कसरी बसेछ त्यो अनुसारले एउटा समय अनुकूल उनीहरूले तय गरेको हुन्छ, त्यसलाई चाहिँ सूर्य ज्योतिष भनिन्छ।
अझै उफार उफार
तर हाम्रो चन्द्र ज्योतिष चाहिँ चन्द्रमालाई मध्यनजर राखेर केन्द्रित गरेर राखिएको अङ्कहरू अथवा गन्तीहरू अनि यसरी नै गणितहरू
उफार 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 अझै खेल्नेलाई। ल हो हो उयो भाइ कति मजाले उफ्रिँदैछ, उफार न यो भाइलाई अझै।
माध्यमबाट चाहिँ राखिएको चाहिँ चन्द्र ज्योतिष हो।
हो बेसी सिर्जा छोड्छ।
जस्तै आज हामी पृथ्वीमा छौँ भनेदेखि पृथ्वीको नजिक नजिक 9वटा ग्रहहरू छ अनि यो 9वटा ग्रहहरू जस्तो जस्तो प्रकारले परिवर्तन हुँदै जान्छ त्यस्तो त्यस्तो प्रकारले हाम्रो दिनहरू, रातहरू, हप्ताहरू, महिनाहरू, सालहरू पनि परिवर्तन हुँदै गइरहेको छ।
एकछिन रेस्ट गर, एकछिन एकछिन रेस्ट गर। छिर्जा ए बहिनी अलिकता जान अझै। भाइ त्यसलाई उफारिदिने त हो त्यसलाई। ल हो सिर्जा आइज यता।
जस्तै हिजो अस्ति एउटा ऋतु अब वसन्त ऋतु सुरु भयो भनेदेखि यो वसन्त ऋतु हुँदाखेरि चाहिँ नक्षत्र चाहिँ हाम्रो सामुमा एकदम मध्यम भागमा बसेको हुन्छ।
उफार उफार
त्यो अनुसारले
उफान न चाहिँ।
यो नक्षत्रहरू त्यसरी घुम्दै गरेको हुन्छ। र हाम्रो सोनाम लोसरको बेलामा चाहिँ हुन चाहिँ यो सोनाम लोसर चाहिँ चन्द्र ज्योतिष भएको कारणले चन्द्र ज्योतिषको शास्त्र चाहिँ हामी जस्तै यो सोनाम लोसर मान्ने हामी मात्रै होइन, जस्तै चाइना, जापान, भारतवर्षको हिमाली भेगहरू, यो नेपालमै पनि अधिकांश अनि यो इन्डियाको अरुणाचल प्रदेशतिर सबैजनाले सोनाम लोसर मान्छ।
उफान न। खेला एकछिन। अहिले 50 रुपियाँ पो लागेको छ त, यहाँ बस न हो त। हो उयो भाइलाई चाहिँ उफान न, कति हाँस्नु।
सोनाम लोसर मानेर हामीले यो किसानको लोसर हो यो। र अब एक महिना पछाडि ठिक्कै ग्याल्पो लोसर, राजाको लोसर, राजाको नयाँ वर्ष, अनि त्योभन्दा अगाडि ठिक्कै तोला लोसर भन्ने जान्छ, त्यसलाई तमु लोसर पनि भनिन्छ। यो तिनवटा लोसर छ। एक वर्षमा जस्तै एउटा नयाँ वर्षहरू परिवर्तन हुँदै जाँदाखेरि चाहिँ तोला लोसरदेखि चाहिँ यो मौसमहरू सबै परिवर्तन हुँदै जान्छ।
एकछिन अब एकछिन खेलाउ न, अहिले आन्टीले निकालिदिनुहुन्छ।
सोनाम लोसरको बिचमा चाहिँ मध्यम अब फर्किने, अब जस्तै पछाडि गएको मौसमहरू जाँदै नयाँहरू प्रवेश हुँदै जाँदाखेरि त्यो बिचमा पुग्दाखेरि चाहिँ यो सोनाम लोसर हो। र अब ग्याल्पो लोसरको बेला चाहिँ एकदम पूर्ण रूपमा चेन्ज भइसकेको हुन्छ। त्यहाँदेखि चाहिँ ग्याल्पो लोसर गर्ने गर्छ।
उयो भाइ त खेलिरहेछ मसिनो, हेर हौ।
यसको गणितमा पनि धेरै ज्योतिषहरूको आफ्नो गणित त्यसमा आफ्नो व्याख्या गर्ने गर्छ। र पनि आज हामी सोनाम लोसर चाहिँ एउटा फार्मर अथवा हामी किसान, अब हामीले ग्याल्पो लोसर मनाउँ भनेदेखि हामीलाई ढिलो हुन्छ, किन बाली किसानहरू लाउनु पर्यो, बाली खेतबालीहरू हामीले सुरु गर्नु पर्यो।
ल आऊ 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 न
अनि अघि तोला लोसर मनाउँ भने हामीले बालीहरू उठाएकै हुँदैन। त्यो कारणले गर्दा हामी फार्मरहरू जति पनि छ किसानहरूले चाहिँ अब यो दिनलाई चाहिँ मध्यनजर राखेर हामीले लोसर मनायौँ भनेदेखि चाहिँ एकदमै सठिक समय हुँदो रहेछ।
के खालको केटा रहेछ हौ, अरू पैसा तिरी तिरी खेल्छ हौ। बहिनी खेल्न
हुन त यहाँ कुनै कुनै यो नक्षत्रको परिवर्तनले पनि एकदमै सोनाम लोसर मानिरहेको हुनाले गर्दाखेरि चाहिँ अनि यो सोनाम लोसर, तोला लोसर र ग्याल्पो लोसर 3 महिनाको अवधिमा चाहिँ जस्तै अब हामीले यहाँनिर पेल्कीमारीबाट दमक जाँदैछ भनेदेखि पेल्कीमारीबाट सुरु भएर दमक अन्त हुनुसम्म हामीलाई आधो घन्टाको समय लाग्छ भने त्यो आधा घन्टामा चाहिँ 15 मिनट जस्तो चाहिँ हाम्रो सोनाम लोसर हुन्छ।
ल। उयो भाइलाई चाहिँ हल्लाउन मजाले
3 महिनाभित्रमा सबै परिवर्तन हुन्छ। जस्तै आज घोडा वर्ग लागेर गइसकेपछि यो सर्प वर्गदेखि घोडा वर्गमा एकदम पूर्ण रूपमा परिवर्तन हुनुको लागि चाहिँ 3 महिना लाग्छ।
भयो।
3 महिनाको अवधिभित्रमा बिचौँ महिना चाहिँ सोनाम लोसर परेको हुन्छ।
ल दर र यता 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 कति राम्रो देखेको लुक्साना, यता हेर्नु त।
त्यसै गरी वडा नम्बर 3 का वडा सदस्यज्यूलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अनि खै तिमीहरूको तामाङ ड्रेस, लिम्बू ड्रेसमा आएछस् त।
त्यसै गरी चाचु देछिन छोइलिङ गुम्बाका अध्यक्ष सुभाष चन्द्र बर
कति पर्छ यसलाई?
एउटाको 20, तिनटाको 50।
तामाङज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक
हजुर,
एउटाको 20, तिनटाको 50।
अनुरोध गर्दछु।
एउटाको 20, तिनटाको एउटाको 20, तिनटाको खाने पनि यो तिनटा दिनु।
50।
आसन ग्रहणलाई नै निरन्तरता दिने क्रममा कमल सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री सङ्गीता घुलुङज्यूलाई पनि, सङ्गीता खलङ्गेलाई पनि हार्दिक अनुरोध गर्दछु।
ए बोकिदिइराख्छु ल।
हार्दिक अनुरोध गर्दछु।
मिठो छ। यसको नाम के हो भन्नु त?
Cotton candy, cotton candy,
चुलाचुली Kirat Rai याकसका अध्यक्षज्यू
Water candy,
cotton candy,
cotton candy
आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
के अरे अनुपम यसको नाम?
cotton candy,
लु भन्नु त।
अध्यक्ष वीरेन्द्र पनि
cotton candy.
ए हो,
आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै साङ्गे छोइलिङ बौद्ध गुम्बाका लामा गुरुज्यूहरू छाम नाचका निमित्त यता ग्राउन्डतर्फ प्राङ्गणतर्फ
यो मेरो सानो छोरो। अब उसको त तामाङनी ड्रेस आएछ। खै तेरो बहिनीको त तामाङ ड्रेस थिएन? ए
एकचोटि हामी अनुरोध गर्दछु। तालीको कमी भयो है, ताली बजाइदिनु पर्यो है इलाम।
कस्तो राम्रो देखेको हौ। हेर न कुन ड्रेस छ अलिअलि। अब के हो? एकछिन ल नाच हेरौँ न। अब त नाच हेराउँछु अनि है।
समाउ ल।
यसमा दुईटामा छ, एउटा दुईटामा छ।
ल ल हिँड।
धेरै धेरै धन्यवाद आदरणीय गुरुहरूलाई। त्यसै गरी हाम्रो अध्यक्षज्यूको अध्यक्ष सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
30को लगाइदिनु। के
50को 8वटा हुन्छ, 30।
हुन्छ, 30को लगाइदिनु ल। कति छ हौ पैसा? आमामा, आज यिनीहरूले कति धेरै खाएको। यता यता मिठो छ, यहाँ राखिदिनु।
कृपया आयोजक समितिका मित्रज्यूहरू हाम्रो प्रमुख अतिथि गाउँपालिकाको अध्यक्ष राजेश तेरुङज्यूलाई खादा प्याज र तामाङ घोइलो
दियो दुईटो दिने बाबा, दियो दुईटोले खाएको।
एक दिन त
वितरण गरी सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बहिनी खा। कतै 10 20 30 अरे। किन खाने अनुपे? हामी चाहिँ आज साथीहरू सोनाम लोछार।
बाबा बाबा यो अलिअलि क्रिम हालिदिनु न।
ए दुईटा तिमी लक्की परेछौ
अँ
हुङ्गो। क्यामेरा समाउँछ यसरी, हो त्यो समाउँदा खै अर्कोपट्टि यसरी।
अधुरो भयो।
नेपाल आइडलका सिजन 1 का विजेता बुद्ध लामा लगायतका विभिन्न गायक गायिकाहरू आउँदै हुनुहुन्छ।
ल ल
यहाँहरू कोही पनि आफ्नो समयलाई समय व्यस्तताका बावजुद यहाँ उपस्थित हुनुभएको छ।
भोकी चलिरहेको त बेचेर खाइदिएको। यो आन्टीले दिएन पैसा, यसको
अझै यहाँहरूको उपस्थितिले हाम्रो कार्यक्रम सभ्य र भव्य हुनेछ।
पैसा थाप्नु त।
त्यसका लागि यहाँहरूको उपस्थिति एकदम जरुरत रहनेछ।
तपाईँ नखाइसक्नु न।
ए खायो, किन खाने, म खाइदिन्छु।
सबैजना यसरी नै हामीले साथ सहयोग र हौसला प्रदान गरिदिनु भएको छ। यसका लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
साथीहरू आज चाहिँ हामी सोनाम लोछारमा आएको होइन स्पेसल।
बाबा यो खानु त्यसो भए मेरो दियो।
अनि त हामीले धेरै फर्स्ट टाइम आएको साथीहरू यस्तो सोनाम लोछारमा धेरै प्रकारको होइन, पहिलाको जस्तै साथीहरू मेला त हो एकदम धेरै लागिरहेको छ। अनि साथै हामीले तामाङ जातिको विशेष नाच पनि हेऱ्यो हामीले। अब जस्तै हामी लिम्बूहरूको चासोकमा त्यहाँ होइन केलाङहरू नाचिन्छ नि त साथीहरू, च्याब्रुङले नाच हुन्छ। अनि राईहरूको चाहिँ साथीहरू के भन्छ सिली नाच भन्छ, साकेला हुन्छ। जस्तै साथीहरू तामाङको पनि आफ्नै नाच हुँदो रहेछ होइन जातिको। अनि हेऱ्यो, अलिक अनौठो पनि लाग्यो साथीहरू, फर्स्ट टाइम हेरेर होला। कस्तो लाग्यो बहिनी?
धेरै धेरै धन्यवाद हाम्रो अतिथिज्यूहरूलाई।
राम्रो लाग्यो? हो
सर, ऊ को हो तपाईँको?
कुन छोरी?
छोरी?
मेरो छोरी। अनुपम
हेलो, यो छ 20 रुपियाँ।
यता देखाउ त, दादाहरूलाई के लगिदिने?
कार्यक्रमलाई अगाडि बढाउँदै जाँदा यस कार्यक्रमका सचिव श्री रामप्रसाद तामाङज्यूलाई स्वागत मन्तव्य
आइसक्रिम किनिदिउँ उसलाई छवटा।
के
राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
उसलाई के छवटा आइसक्रिम किनिदिउँ ल। 20 रुपियाँ छ।
यहाँ उयो लगिदेऊ न त,
के
पानीपुरी किन्देऊ न।
कति खाइसक्यो?
यो 5 र 50 को यो लिएर जाउँ ल।
धन्यवाद सञ्चालिका बहिनी।
मेरो पैसा।
आजका यस कार्यक्रमका
होइन उसको लिएर भरे घरमा मिलाइदिउँ ल।
सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूमा, मञ्चमा आसीन अतिथिज्यूहरू, साथै सुरक्षाकर्मी पत्रकारहरूमा सबद्वारा गर्ने भएका हुँदाखेरि हामीले यो पहिलोचोटि कार्यक्रम गर्दैछौँ चुलाचुलीमा।
मेरो पैसा झोली त
यसमा कमी कमजोरी धेरै भयो। स्वागतम, धन्यवाद।
आजको तिमीहरूको के अरे सोनाम लोछारको मेला कस्तो लाग्यो?
राम्रो लागेन।
राम्रो
राम्रो लागेन?
लाग्यो मलाई
लाग्यो?
म
अनि
त साथी
लिम्बू है, तामाङको किन हेर्नु म?
के के खायौ त?
आलु चप खाएँ, आइसक्रिम खाएँ।
यसले के के खायो है, मैले आइसक्रिम मात्रै खाएँ।
हो सबैभन्दा धेरै कसले खाएको?
कला, धर्म, संस्कृति
मैले
यसले होला।
हाम्रो पहिचान, यसैलाई संरक्षण अनि सम्वर्धन गर्ने
हो अब फेरि फेरि आउने कि नआउने?
न
हाम्रो अभियान।
नआउने?
सबैजना नाना आङा जोजाले
हँ
यो त्यो भसरिया जात्रासँग किन आउनु?
आखे माम मेमे सबैजना मिलेर हाम्रो संस्कृति।
अनुपम चाहिँ अलिकति लोभी भयो नि। फाइनली गाइजहरू हामी चाहिँ घुमेर ड्यान घर आइपुग्यौँ है। अनि टक्क अनि अब आइपुग्यो। अनि आज चाहिँ अनएक्सपेक्टेड होइन, नसोचेको ठाउँ हुँदै पनि पुग्यो।
फाइनली अनि यता हाम्रो आज सिर्जाहरूले चाहिँ एकदम धेरै इन्जोय गर्यो। अहिले के खाँदैछ अनुपम? यस्तो लोभी छ, अनुपमले किनिदिएको अरे हो। अनि अब त्यहाँ गएर यिनीहरूले एकदम धेरै इन्जोय गर्यो नि त। अनि अब स्पेसल अनुपम किधर से यहाँ आइज त भाइ। अनि एकदम राम्रो सोनाम लोछार होइन, सोनाम लोछार चाहिँ अब हाम्रो यो चुलाचुलीमा चाहिँ फर्स्ट टाइम साथीहरू यसरी लागेको। नत्र त योभन्दा अगाडि त सधैँ जस्तै साथीहरू अब हामी लिम्बू जातिहरूको चासोक मेला धेरै लागेको थियो। अनि अब राईहरूको के अरे साकेलाहरू धेरै हेरिन्थ्यो साथीहरू मेला होइन। तर अब यो तामाङ जातिको चाहिँ साथीहरू यो सोनाम लोछार चाहिँ फर्स्ट टाइम राम्रो मेला लागेको थियो, एकदम राम्रो नै लाग्यो। अनि जसमा चाहिँ अब कलाकारहरू पनि जस झिकाएको रहेछ, तर अब साँझ बेलुका रहेछ कन्सर्ट जस्तै, अब हेर्न सकिँदैन हेल्थ प्रब्लम भएर साथीहरू।
अरे त्यसो गर्नु हुँदैन त अर्काको पैसा।
सिर्जाको गुनासो सुनौँ ल। बहिनीको अनुपमले कति खाइदियो अरे? सुरुमा के खेलिदियो?
त्यो कुकुरहरू त अघि हाल है, कुकुरहरू यहाँ घरमा नल्याऊ है।
जम्पिङ
जम्पिङ 50 रुपिस खाइदियो होइन त्यहीँ। अनि
जता जान्छ त्यतै दोहोऱ्याएर हिँड, यहाँ घरमा कुकुर ल्याउने होइन नि, यहाँ एक थोपो यहाँ
आइसक्रिम
जम्पिङ खेल्दा 50 रुपिस सकिदियो, अनि
भएको छैन।
मम्मी म त तर्सेँ नि।
आइसक्रिममा पनि 50 सकिदियो।
आलुचप मैले खाइनँ है।
लास्टमा अनि बहिनीले दिदीलाई के किनिदिस्?
एउटा त पनि त 5 रुपियाँको।
ए हो र,
यो खोजेको
त्यो खोजेको।
अनुपम, अनि दिदीले त्यत्रो किनिदिनु भएछ, तिमीले चाहिँ दिदीलाई के किनिदियौ? यहाँ आऊ न, यहाँ आऊ न।
एक्लै खाने होइन त, मेरो लागि पनि हो।
लास्टमा भाइले चाहिँ कति 5 रुपियाँमा सुलाइदिएको?
मलाई त 5 रुपियाँ खुवाइदियो।
अनि पाउनु त्यति मात्रै किन्यो। अनि
अबदेखि अनुपमसँग हिँड्ने कि नहिँड्ने?
नहिँड्ने
काबुल। अनि
कहाँ गयो त सिर्जा?
मेला
कत्रो लागेको थियो नि
मेला पो गयो?
तामाङको।
तामाङको मनमा, कति राम्रो छ है।
कुन मेला?
अनि सो अब चाहिँ म डाइरेक्ट भैँसी सार्न जाँदैछु। अनि फाइनली गाइजहरू यहाँ चाहिँ सिओडब्लु काउ काउ माने मेरा बाउको चाहिँ यस्तो घाम तापिरहेको रहेछन् आज चाहिँ एकदम फ्रेसमा। हेलो सिओडब्लु काउ काउ माने मेरो बाउ, मेरो भ्लगमा स्वागत छ। के भन्नु छ?
छैन,
आज आराम कुशलै हो?
रम चाहियो, रम बिना छलफल हुँदैन।
मर्ने बेला हरियो काँक्रो भने के होला?
रम त्यही हो हरेक।
कहिले नसुध्रिने भए बुढापाका, कपाल फुलिसके, जुङ्गा फुलिसके, बुद्धि भने छैन अहिलेसम्म।
अब ल्याउने बुढी अब दसौँ अझै राम्री राम्री। अच्छा,
अनि के छ बाउ आज यसो
कहाँबाट आएको छ आज?
कहाँ पुग्यो?
राउन्ड परमेशी महाकाली पूर्व भगवती सरकारीबाट आएको म।
अनि हामीले के यो अनि के हामीले यो कुकुर जत्तिकै यो क्युटी जत्तिकै गाउँघर डुल्नु भनेको थियौँ। घरमा यसो खानु तातो तातो भात, अनि यसो तातो तातो भात खाएर घरमै बसिराख्नु,
घार कस्तो हुन्छ घार?
अनि यसो टाइम टाइममा यसो खान मन लागे जाँड यसो बनाएर दिन्छ। अनि के खान गाउँ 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 कुदेको कुदेको
केटीहरू खोजिहिँडेको तेरो आमा।
म त बेहोसै भइसकेँ। मर्ने बेला हरियो काँक्रो भनेको जस्तो मर्ने बेला के अब अझै फेरि तरुनीहरू हेर्नुपर्ने।
ऊ माथि एउटा ठिक भइसकेको छ, राम्री छ,
ह्या नबोलौँ हौ, कति सुन्नु हो त। उयो बरु बाबैको कुरा सुनेर क्युटी नै बिहोस भइसक्यो होइन? क्युटी, हेलो क्युटी, यता हेर् त, यही नै बिहोस भइसक्यो।
हेर्दैन।
अनि कहाँ हुन्छ? सुध्रिनु पर्यो क्या, सुध्रिनु पर्यो।
अब सुध्रिने बेला हुँदैछ।
ल हौ, हाम्रो बाउको धेरै गीत नसुनेको धेरै दिन भयो। लु बाउ आज एउटा फ्रेस भएकोमा एउटा मिठो गीत गाइदिउँ त यसो।
ए भोट दिने भोट लिने अधिकार हाम्रो, भोट र वर्षाको रुख चिन्ह नेपाली काङ्ग्रेसको।
होइन त्यो होइन, त्यो भनेको अलिक राजनीति होइन, यसो के अरे उराट लाग्दो पहिलाको के भन्छ हौ, पहिलाको होइन हौ, पहिलाको प्रेमीहरूलाई सम्झेर, पहिलाको हाम्रो बाबाको तरुनी प्रेमिकाहरूलाई सम्झेर भुपु मायालुहरू।
लौ ल माया देउलाली देउता भुकुबाडीली, त्यो त लिम्बूबाट पो आउँछ त।
लु त, ए पहिला लिम्बू भाषामा फकाइन्थ्यो। लु त,
ए ए ए ए ए मलाया छ नि हङकङमा भेटिँदैन कान्छी यो ठाउँमा।
क्युटी सुन्दैछस् गीत? पर्वतेमा गाइदिउँ न।
खाउँ कि नखाउँ हौ लम्पाते सोरोती लाउँ कि नलाउँ नेपालमा जिउ जाने पिरोती है भाइ।
हजुर
के गर्नु पैसा दिउँला के गर्नु?
यताले मलाई के खान्छ।
दिदीलाई किनिदेऊ, दिदीलाई किनिदेऊ,
के किन्नु?
के किनिदिन्छ खाऊ, किनेर देऊ। अनि यता छ साथीहरू हाम्रो राष्ट्रपति, अब आएको है, यो चल्न आएको है, एकदम धेरै चल्न आएको है साथीहरू। अहिले चाहिँ साथीहरू म ट्याक्कै कहाँ आएको छु भन्दाखेरि साथीहरू खेतबारीमा आएको छु। खेतबारीमा के गर्नु आएको छु भन्दाखेरि साथीहरू यो ट्याक्कै देख्न सक्नुहुन्छ, त्यहाँ हाम्रो सुन्दरी चरिरहेको छ, त्यहाँ चाहिँ हाम्रो सुन्दरी चरिरहेको छ। किनभने अघि मैले अब एकचोटि सारेर गएको थिएँ होइन, अनि सारेर चाहिँ हाम्रो केटाकेटीलाई चाहिँ भिजिट गराउनु आज यसो छुट्टीको बेला साथीहरू उनीहरूलाई जस घुमाउन लागेको थिएँ। अनि अब जस यहाँहरूले हेरिहाल्नुभयो होइन, कता कता घुम्यौँ, कता कता गयौँ भन्ने कुरो। अनि साथीहरू अब मेरो बिहानदेखिको त के भनौँ साथीहरू, अब मैले जस दिउँसोदेखि भ्लग स्टार्ट हानेको होइन, आज छुट्टीमा चाहिँ अब कता कता गयौँ भन्ने कुरा साथीहरू सबै मैले यस भिडियोमा यहाँहरूलाई अपडेट गराइ नै हालेँ। अनि सो साथीहरू अब यस्तो हुँदो रहेछ साथीहरू, अब राम्रो कन्टेन्ट भयो भने चाहिँ भिडियो एकदम लामो होइजान्छ होइन। अनि अब त्यति राम्रो कन्टेन्टै नपाएपछि त साथीहरू भिडियो अटोमेटिकली होइन सर्ट हुने गर्छ। अनि सो साथीहरू अब आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष मैले यति नै सो गरेँ, किनभने अब भोलिको अर्को भ्लगमा यहाँ समक्ष आउने नै छु। अनि साथीहरू यदि यहाँहरूले होइन जस आजभोलि एकदम धेरै सपोर्ट नै पाइरहेको छु, एकदम धेरै मायाहरू पनि पाइरहेको छु, यहाँहरूको आशीर्वाद पनि पाइरहेको छु। फेरि पनि साथीहरू यस्तै यस्तै यहाँहरूको माया सपोर्ट र आशीर्वाद पाइरहँ भन्ने आशाका साथ साथीहरू अब विशेष गरी चाहिँ मलाई अलिकति के एकदम मेरो अहिलेको मेन टार्गेट भनेको चाहिँ के छ भन्दाखेरि साथीहरू सब्सक्राइबर भन्दा पनि साथीहरू मेरो चाहिँ वाच our time चाहिँ एकदम मोस्ट होइन मोस्ट वान्टेडमै छ नि त साथीहरू। सो साथीहरू अब यदि यहाँहरू यस मेरो ब्लग हेर्दै हुनुहुन्छ भने, भिडियो हेर्दै हुनुहुन्छ भने सम्पूर्ण देश तथा विदेशमा छरिएर बसिरहनुभएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ, आमा बुवा तथा दिदीबहिनी सबैजनालाई चाहिँ मैले रिक्वेस्ट गरेँ है, सबैजनालाई रिक्वेस्ट गरेँ यहाँहरूको माया आशीर्वाद र सहयोगको लागि। प्लिज तपाईँहरूले मेरो यस भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला साथीहरू एकदम है एकदम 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 अहिले चाहिँ मेरो वाच आवरको लागि चाहिँ एकदम म स्ट्रगल गरिरहेको छु। त्यही भएर साथीहरू मेरो स्ट्रगललाई चाहिँ यहाँहरूले होइन स्ट्रगललाई चाहिँ ध्यान जस मेरो स्ट्रगललाई चाहिँ साथीहरू यहाँहरूले मध्यनजर राखेर भए पनि मेरो वाच our चाहिँ साथीहरू लगभग लगभग है 4000 आवर्स भनौँ न होइन, 4000 वाच our पुऱ्याउनु पर्ने हुन्छ, 4000 साथीहरू। त्यही भएर साथीहरू एकदम म चाहिँ विकनेस नै छु। अनि सबैजना हजुरहरूलाई रिक्वेस्ट गरेँ है, वाच our complete गराउनको लागि चाहिँ, टार्गेट पुऱ्याउनको लागि चाहिँ साथीहरू प्लिज सबैजनाले एकदम धेरै सपोर्ट गरिदिनु होला। घुँडा टेकेर भए पनि साथीहरू यदि यहाँहरूले होइन अब जस साथै राखेर हेर्न भ्याउनु भएन भने पनि साथीहरू यहाँहरूले मेरो भिडियोलाई चाहिँ प्ले गरेर छोडिराख्न सक्नुहुन्छ साथीहरू, जसले गर्दा चाहिँ यहाँहरूको फुल सपोर्ट चाहिँ मलाई मिल्छ नि त होइन। अनि मेरो वाच our पनि इजिली कम्प्लिट हुने हुन्छ। त्यही भएर साथीहरू सबैजनालाई चाहिँ मैले फेरि पनि रिक्वेस्ट गरेँ साथीहरू, यदि यहाँहरू हेर्दै हुनुहुन्छ भने वाच आवरको लागि चाहिँ साथीहरू सबैजनाले प्लिज सपोर्ट गरिदिनुहोस् है भन्दै साथीहरू आजको मेरो भ्लगबाट चाहिँ मैले बिदा लिनुपर्ने हुन्छ। भोलिको अर्को भ्लगमा लिने आउने नै छु साथीहरू। त्यस तिनजेलको लागि यहाँ समक्ष बिदा हुन चाहन्छु। यहाँहरूकै साथीमा Jang sir, see you guys, हेर्दै गर्नुहोला। Love you all.